दर्शकबिन नमस्कार। सदाझैं आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नु भएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। कोरोनाबाट 7 जनाको मृत्यु, 681 संक्रमित थपिए। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। 681 जनामा संक्रमणको पुष्टि भएको छ। पार्सामा 2 जनाको मृत्यु भएको छ भने काठमाडौँ, भक्तपुर, मकवानपुर र सुनसरीमा एक एक जनाको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 124 पुगेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भने वीरगञ्जमा 3 जना र हेटौँडाका 1 जनाको मृत्यु समावेश गर्न बाँकी छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,522 नमुना परीक्षण गर्दा 681 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 28,938 पुगेको छ। उनीहरूमध्ये 17,700 जना निको भइसकेका छन्। 11,118 जना आइसोलेसनमा छन्। यसैगरी अर्को समाचार रहेको छ, दुबईबाट नेपाल एयरलाइन्स रित्तै आयो, इस्तानबुलबाट टर्किसले 201 यात्रु ल्यायो। नेपाली श्रमिक लिन दुबई गएको नेपाल एयरलाइन्स मंगलबार रित्तै फर्कियो। तर मंगलबार नै सरकारले इस्तानबुल टर्किस एयरलाइन्सलाई भने 201 यात्रु ल्याउन अनुमति दियो। राष्ट्रिय ध्वजवाहक दुबई पुगेर 260 भन्दा बढी यात्रु ल्याउने योजनामा थियो। तर सरकारले सोमबार साँझ मात्रै सबै उद्धार उडान स्थगित गर्ने निर्णय गरेपछि नेपाल एयरलाइन्स खाली फर्किएको थियो, जसले गर्दा एयरपोर्टमा पुगेका 100 भन्दा बढी यात्रु अलपत्र थिए। तर मंगलबार टर्किस एयरलाइन्सलाई भने यात्रु लिएर आउन सरकारले नै स्वीकृति दियो। यस्तो विरोधाभासपूर्ण निर्णय किन भयो भन्दै मलेसिया र खाडीका श्रमिकले सामाजिक सञ्जालमा विरोध गरेका छन्। मंगलबारबाट सबै उद्धार उडान स्थगित हुने भनिए पनि टर्किस एयरलाइन्सलाई मात्रै छुट दिनुले सरकारको मनलाग्दी निर्णय भयो भन्ने उनीहरूको भनाइ छ। सीसीएमसीले सोमबार परराष्ट्र र पर्यटन मन्त्रालयलाई पत्राचार गर्दै उद्धार उडान रोक्न भनेको थियो। विभिन्न स्थानीय तहहरूले निषेधित क्षेत्र घोषणा गर्ने क्रम बढेकाले होटल र क्वारेन्टिन व्यवस्था भइ नसकेको भन्दै उद्धार उडान रोक्न सीसीएमसीले भनेको थियो। सीसीएमसीको सोही आग्रह अनुसार विदेशबाट हुने सम्पूर्ण उद्धार उडान एक्कासी स्थगित गरिँदा विदेशमा कैयौं नेपाली यात्रुहरू अलपत्र परेका छन्। अब लागौं अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा बुधबार मध्यरातदेखि निषेधाज्ञा। काठमाडौँ उपत्यकाका 3 जिल्लामा बुधबार मध्यरातदेखि निषेधाज्ञा लगाइने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको मंगलबार बसेको संयुक्त बैठकले भदौ 3 गते राति 12 बजेदेखि एक हप्तासम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यो अवधिमा औषधि, खाद्य वस्तु र अत्यावश्यकीय वस्तु खरिदको कामका लागि बाहेक बाहिर ननिस्किने भनिएको छ। बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइनेछ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारीहरू बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आउजाउ गर्न सक्नेछन्। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द हुनेछन्। ब्याङ्क लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर सेवा दिन सक्नेछन्। यसैगरी अर्को समाचार रहेको छ, शैक्षिक सत्र खेर जान नदिइने। विद्यालय तहको पाठ्यक्रमको भार घटाएर भए पनि विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिने गृह कार्यमा सरकार जुटेको छ। शैक्षिक सत्र खेर जाँदा विद्यार्थीमा मनोवैज्ञानिक असर पर्ने, सरकारको वैकल्पिक शिक्षामा गरिएको लगानी पनि खेर गई समग्र विद्यालय शिक्षामा नै दीर्घकालीन रूपमा नकारात्मक प्रभाव पर्ने विश्लेषणपछि सरकार शैक्षिक सत्र सदुपयोग गर्ने तयारीमा जुटेको छ। यसका लागि कक्षा 10 सम्मकै विद्यार्थीले अध्ययन गर्ने सबै विषयको पाठ्यक्रमको भार घटाएर शैक्षिक सत्र खेर जान नदिने अभियानमा आफूहरू जुटेको जानकारी सरकारी अधिकारीले दिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले सरकारले पाठ्यभार घटाउने तथा यसैलाई नयाँ शैक्षिक क्यालेन्डरमा समेत मिलाएर अहिलेको शैक्षिक सत्र खेर जान नदिने गरी तयार सुरु गरेको जानकारी दिए। कोरोना भाइरसको संक्रमण कहिले अन्त्य हुन्छ भन्ने कुरा यकिनका साथ कसैले पनि भन्न नसकेको अवस्थामा विद्यार्थीको सिकाइ निरन्तर गर्न पनि शैक्षिक सत्रको सदुपयोग गर्नुपर्ने उनको भनाइ छ। विद्यार्थीले अध्ययन गर्ने एउटै कक्षाका कतिपय विषयवस्तु एक अर्को विषयसित मिल्ने भएकाले त्यसलाई मिलाएर अगाडि बढ्न सकिने र केही पाठ्यक्रम सङ्कुचन गर्नुपर्ने अवस्था आउने उनले जानकारी दिए। विराटनगरकी सन्ध्या तिवारी अध्यक्ष रहने गरी पार्टी दर्ताका लागि आयोगमा निवेदन परेको थियो। नेकपाले पार्टीको आन्तरिक विवाद समाधानका लागि विष्णु पौडेलको अध्यक्षतामा एक कार्यदल गठन गरेको छ। सो कार्यदलले छलफल गरिरहेको बेला आयोगले एमाले पार्टी दर्ता गर्ने निर्णय गरेको छ। पार्टी दर्ता भएसँगै नेकपामा पुनः शङ्का उपशङ्का सुरु भएको छ। यसैगरी अर्को समाचार रहेको छ, राष्ट्रिय झण्डा जलाएर म्युजिक भिडियो बनाउने समूहका 9 जना पक्राउ। राष्ट्रिय झण्डा जलाएर म्युजिक भिडियो बनाउने समूहलाई प्रहरीले पक्राउ गरेको छ। गायक ग्याल्जेन दोर्जे तामाङसहित 9 जनालाई पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एक अधिकृतले जानकारी दिएका छन्। ग्याल्जेनलाई प्रहरीले स्वयम्भूको भगवान पाउबाट पक्राउ गरेको हो। सो समूहले युट्युबमा अपलोड गरेको देशद्रोही शीर्षकको भिडियो विवादमा परेको थियो। मकवानपुरमा सुट गरिएको सो भिडियो सोमबार मङ्गोल हब अफिसियल नामक युट्युब च्यानलमा अपलोड गरिएको थियो। नेपालको झण्डा जलाएको दृश्य समावेश गरिएको सो भिडियोबारे सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। भिडियोमा क्षेत्री बाहुन समुदायलाई अश्लील गाली गरिएको छ। मुलुकी अपराध संहिता 2074 अनुसार जात, जाति, सम्प्रदाय वा वर्गको भावनामा आघात पुर्याउन पाइँदैन। यस्तै राष्ट्रिय झण्डाको अपमान वा क्षति गरेमा 3 वर्षसम्म कैद वा 3000 जरिवाना हुने कानुनी व्यवस्था छ। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। अस्ट्रेलियामा सबै नागरिकलाई निशुल्क दिनेछ अक्सफोर्डको कोरोना भ्याक्सिन। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले मंगलबार देशमा कोरोनाको भ्याक्सिनको उत्पादन गरिने र सबै नागरिकलाई निशुल्क प्रदान गरिने जानकारी दिएका छन्। समाचार एजेन्सी एएफपीका अनुसार प्रधानमन्त्रीले स्वदेशी बेलायती कम्पनी एस्ट्राजेनेकासँग अस्ट्रेलियाले सम्झौता गरेको छ, जसमार्फत अक्सफोर्डले बनाएको भ्याक्सिन अब उसले पाउनेछ। उनले भने, हाल अक्सफोर्डको भ्याक्सिन संसारको सबैभन्दा विश्वासिलो भ्याक्सिन हो। कम्पनीसँग सम्झौता अनुरूप हामीले आफ्ना सबै नागरिकका लागि अब यो भ्याक्सिन सुनिश्चित गरेका छौँ। यदि यो भ्याक्सिन प्रभावकारी प्रमाणित भए ठूलो परिमाणमा यसको उत्पादन गरिने र सबै 250 लाख अस्ट्रेलियाली नागरिकसम्म निशुल्क पुर्याइने प्रधानमन्त्रीले जानकारी दिएका छन्।